एकचोटि मात्र। ल ल ल, ओके, होइन ठिक छ, ठिक छ, होइन
हात पनि मिलाउँदैन म।
मैले गल्ती गरेको, मैले सरी मागेँ, त्यसको लागि I'm so sorry हो। त्योभन्दा अरू केही भन्नु केही छ?
उठबस गर्नु पर्यो क्या, यस्तो दिनु पर्यो।
अरू केही भन्नु?
सहयोग गरिदिनु भयो, पत्ता गरिदिनु भयो।
हाम्रो पनि धेरै धेरै शुभकामना छ तपाईँलाई।
हुन्छ, हस् हस्।
तपाईँको
माया बस्यो। त्यसरी फकाएर त्यो लालचाहरू देखाएर त्यो धम्क्याएर उडेर त्यस्तो केही पनि होइन,
होइन
त्यस्तो केही पनि होइन,
जे भने नवीनलाई जोगाउनु खोज्दै हुनुहुन्छ क्या तपाईँ, हो?
त्यस्तो केही नै होइन त। अनि
अनि रङ्गे त सँगै भेट भयो त तपाईँहरूको, किन चाहिँ तपाईँको श्रीमान उहाँ हो त, राति चाहिँ उहाँले अँगाले जाने भन्नु त?
अब गयो त के गर्नु, गल्ती भयो,
गल्ती भयो हो, यसो भन्नुहोस् न, गल्ती भयो तपाईँले।
मैले मसँगै जानुपर्छ, मसँगै हिँड्नुपर्छ, उहाँ खुसी ठिक छ, जसरी नै खुसी हुनुभयो।
तर अब
अनि अरू बेला चाहिँ दुखी थियो र के भनेको तैँले?
होइन मतलब
अरू बेला दुखी थियो, तैँले हेरिदिएको थिइस्, अहिले खारस तेरो यिनी धुलाई हानिदिन्छु, बुझिस्?
होइन, किन धुलाई हान्यो? अब उहाँले गल्ती स्वीकारिसक्यो त
अनि कस्तो, अनि यसले के बोलेको त? बोल्ने कुरो हो। अरू बेला दुःख थियो, तैँले पुर्याइदिएको थिइस्।
भयो त।
होइन। यसो हो नि त, तपाईँको नाम के पो?
मेरो टङ्कबहादुर दर्जी हो, मेरो उहाँ श्रीमती हो।
टङ्क। होइन यसो हो, उहाँले गल्ती स्वीकारेको नस्वीकारेको त अहिलेसम्म स्वीकारेको थिएन।
होइन होइन, बोल्ने कुरो यसको मिलेन नि त, शब्द मिलेन नि त, बोल्ने कुरो मिलेन नि त, शब्द मिलेन। जस्तो मेरो बुढी आजभन्दा 15-16 महिना अगाडि चाहिँ एकदम मसँग राम्रो थियो, कोहीसँग फोनमा बोल्दैन थियो, छर छिमेकी इष्टमित्र सबैलाई मान्छेलाई थाहा छ कि यो केटी यस्तो हो भन्ने कुरो। जब म विदेश गएँ, 1 वर्ष भयो, 12 महिना भयो, 13 महिना भयो, 14 महिना भयो, तर यिनीहरूको मेन ग्रुपको लिडर चाहिँ उही रहेछ क्या। जस्तो मेरो घर अगाडिको भाउजू छ नि ऊ, अनि ऊ बापतबाट सबैजना, उसको बहिनी, उसको छोरी, ऊ अरू होइन।
होइन यता सुन, यता सुन, म एउटा कुरा भनौँ,
अनि कस्तो भने अब जस्तो अब उसको मर्जी यस्तो उस्तो भन नि, जस्तो उसलाई अर पर्दा चाहिँ यसले गरिदिएको थियो र त्यो के प्रुफ छ? प्रुफ हुनु पर्यो नि त उसको पनि।
छैन प्रुफ त।
अनि त्यो हो नि त। मसँग त मेरो बिहे दर्ता छ, मेरै नागरिकता छ, मेरो दुईटा छोराहरू छन् होइन।
तर
उसले त अब त्यही हो, ललाई फकाइ गरेको हो के त्यही। अब उसले भन्न भनेको उसलाई पनि जोगाइरहेछ, मलाई उसले सबै भनिसकेको छ। तर अब के हो कि भाइ, अब छोडिदेऊ, जे भयो भयो सकियो, अब यतिमै इन्ड गरिदेऊ, म छोडिदेऊ।
यता सुन्नु, यति ठुलो श्रीमतीको कन्फिडेन्स अथवा तपाईँको चाहिँ
जस्तो अरू बेला पनि श्रीमतीसँग जस्तो उसँग गएको छ नि, दिनमा मसँग यहाँनिर रेकर्ड हेर्नुहोस् होइन, नानीहरू कस्तो छ, आफ्नो केयर गर्नु होइन, यस्तो गर्नु उस्तो गर्नु भनेर उसले दिनमा मसँग आधी घन्टा 1 घन्टा बोलेको रेकर्ड छ, बुझ्नुभयो नि। अनि सुरुमा यिनीहरू म विदेशबाट आउँदाखेरि 2 दिन 3 दिन अनमा भएनन्, मैले कता कताबाट पत्तो लाउँदाखेरि अनि उसलाई र्याखराख्दी पारेर उसलाई थाना हालेपछि यिनीहरू अनमा आए। यिनीहरू अनमा आउँदा पनि यो भाइलाई मैले के भने ना भाइ, तिमी त भाइ भन्नु कि मैले के भनेर तिमीलाई सम्मान गर्नु होइन, म त बर्बाद भए, मेरा दुईटा छोराहरू छन् बर्बाद भए होइन, विदेशमा होइन, म यहाँ आएकी थिएँ ठ्याक्कै, बर्बाद भए, तिमीले छोरी मान्छे नपाउनु होइन, छोरी मान्छे पाउँछौ होइन, छोरी मान्छे पाउँछौ, उसलाई घर पठाइदेऊ, यति पैसा छैन भने पनि भाइ म पठाइदिन्छु है तिमीलाई पैसा भनेर उसलाई भनेको के।
विदेशमा छु, विदेशमै हुन्थ्यो, ए भर्खरै आउनुहुन्थ्यो।
अनि त्यसो भन्दाखेरि उसले अब खोइ के हो, अब सोध्नुहोस् न अनि उसलाई सोध्नु, मसँग रेकर्डै छ नि, फेरि उसले गलत बोल्यो भने त म सुनाइदिन्छु पनि।
के हो जब त्यसो भन्दाखेरि तपाईँले के भयो त्यहाँ? त्यसो भन्दा के भन्नुभयो तपाईँले?
होइन, मैले के भनेको थिएँ, अब त्यतिखेर त अब हामी उसमै थियौँ नि त, प्रेममै थियौँ, मायामै थियौँ नि त। अनि मैले के भनेको भने होइन,
पुरै मायामा हुन्थ्यो है, पुरै
कस्तो प्रेम माया भनेको,
मैले त्यतिखेर के भनेँ भने ठिक छ, हामी एकाअपसमा छुट्न सक्दैनौँ, त्यसरी चाहिँ अलिक असम्भव होला भनेर
माया माया।
अनि उसले त भनेन त, अनि तैँले मात्र भनिस् त, अनि तै मात्र चाहिँ जब 11 वर्ष 12 वर्षसँगै बसेको बुढीको चाहिँ मलाई माया हुँदैन, जम्मा 1.5 महिना 2 महिना बोलेको तेरो चाहिँ कताबाट माया,
मैले भनेको। होइन, मलाई तपाईँले त मतलब यस्तो मलाई सोध्नु भयो नि त तपाईँले, मलाई सोधेको जवाफ त मैले दिनु पऱ्यो होइन।
एकछिन एकछिन, अब म एउटा प्रश्न गर्छु।
के भयो माया, त्यो हो कि?
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो उसको कारणले अब चाहिँ म श्रीमतीलाई कहिले पनि टर्चर गर्दिनँ भनेर भन्नुभएको छ, त्यो कुरो भन्नुहोस् त।
हो, म अबदेखि आइन्दा उपरान्तदेखि यसको फोन आउनु भएन मोबाइलमा, बुझ्नुभयो नि, फोन आउनु भएन, यसको उयसमा छ, सबै रिसोर्ट गरिन्छ होइन, आइन्दा
होइन, अहिले प्रहरीमै गएर गरिन्छ सबै कुराहरू, कागज होइन, कागज पनि गरिन्छ नि।
त्यो रिसोर्टहरू सबै हुन्छ, कागज। र यो कुरोले गर्दाखेरि अहिले पनि म यहाँ यत्रोजना हुनुहुन्छ होइन, देखाउनुहोस् क्यामेरा घुमाउनुहोस् होइन, साँची राखौँ, रेकर्ड गरौँ।
होइन होइन,
यो कुरोले गर्दा उसलाई म पहिले पनि माया गर्थेँ, पहिले पनि कुटेको थिइनँ, जे भनौँ जस्तो गर्छ जस्तो खान्छ मैले पुर्याएकी थिएँ होइन। अहिले ऊ गरेर पनि म उसलाई केही पनि तलमाथि गर्ने छुइनँ, कुट्नुहुन्न, पहिले जति माया गर्थेँ
उसको नामले गर्दा तपाईँ कुट्नुहुन्न।
जस्तै नवीनसँग रङ्गे पक्रे पनि त्यो कुराको टर्चर गर्नुहुन्न।
त्यति नै माया गर्छु। टर्चर गर्दिनँ म।
फेरि यो भिडियो रेकर्ड छ, आउट पनि हुन्छ, तपाईँले डाउनलोड गरिराख्नु, उहाँले डाउनलोड गरिराख्नु, पछि टर्चर भयो भने फेरि राम्रो हुन्न।
हुन्छ हुन्छ।
यो फेरि प्रहरी, अहिले हामी प्रहरीमा गए पनि यसको सामना गर्छौँ।
हुन्छ।
तपाईँले महसुस भयो होला नि मेरो श्रीमानले कति माया गर्छ, महसुस भयो? सँगै सुतेको भेट्दा पनि तपाईँको श्रीमानले यति, मैले हिजो श्रीमान हतपतले त भेटिँदैन नि, भेट्छ त?
ठोक्दा नि भेट्छ।
भेट्दैन,
भेट्दैन नि, कि भेट्छ भन्नुहोस् है।
भेट्दैन।
यस्तो रङ्गे क्यामेरा खिच्दै खिच्दै अस्ति त्यत्रो भिडियो आउँदै आउँदै उहाँले स्वीकार भनेको तपाईँको लागि ठुलो सौभाग्य भाग्य पनि हो। र उहाँले अब सोच्नुभयो कि मेरो श्रीमती हो भनेर उहाँले सोच्नुभयो। यदि तलमाथि तपाईँको श्रीमती भयो भने नि
मलाई पक्रेर जे सजाय दिनुहुन्छ दिनुहोस्।
यसै ठाउँमा चाहिँ तपाईँले होइन
यसै ठाउँ होइन, रेकर्ड गर्नुहोस्। उसलाई मैले त्यो यस्तो विषयले कुनै टर्चर दिए, कुटे ओरेर ऊ रोयो मात्र भने होइन, मलाई तपाईँहरूले कानुनी प्रक्रियामा जे सजाय मिल्छ होइन, त्यही त कानुनले, म भन्नुहोस् न, कानुनले जे सजाय दिन्छ त्यो म भोग्न तयार।
मलाई मैले दिने होइन, कानुनले दिन्छ। तपाईँको त म प्रमाण जुटाइदिने मात्रै हो, जुटाइदिने हो।
हजुर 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 हजुर
मिडिया भनेको प्रमाण जुटाइदिने मात्रै हो।
हजुर हजुर। त्यसले गर्दाखेरि उनलाई कुनै पनि टर्चर हुँदैन होइन, पहिले जस्तो थियो त्योभन्दा अझै बढी भएर जान्छ होइन, माया अझै बढी होइन।
हो
अब उसले पनि गल्तीको एहसास त भयो नि त, उसलाई पनि सायद भयो होला यस्तो गर्नु हुँदैन।
हो। अब त उहाँले त अब के
उसलाई एकचोटि सम्झिने र ऊ गर्ने बाटो दिएको हो क्या मैले, यो भाइको पनि जिन्दगी के बर्बाद गर्नु भनेर।
पानी छम्किने, पानी छम्किने,
तर अब चाहनु भने सकिन्छ क्या।
त्यो सम्झिने पानी छम्किने मात्रै हो। अब सुन्नु, कागजी
कागजी प्रक्रिया त्यही हो। अब उसको अब कोही फ्यामिली आओस् होइन, अब यतिकै त छोड्नु भएन नि त, भरे यो कहाँ गएर जाला होइन, यसलाई लगेर
अहिले चाहिँ अर्को केटी लिएर जाला, फेरि तपाईँको श्रीमती लिएर जाला।
त्यो त्यस्तो हुँदैन। अनि त्यो जहाँ हामीले निवेदन हालेको त्यहाँ लाने हो, त्यहाँ लगेर जिम्मा लाउने हो, जिम्मा लाएर उताबाट उसको फ्यामिली बोलाउने हो, फ्यामिलीले त्यहाँ अब आइन्दा उपरान्त चाहिँ यस्तो यस्तो भने यसको पनि 3 पुस्ताको नाम जान्छ होला, 3-4 पुस्ताको, 3 पुस्ताको जान्छ, त्यहाँ लिखित हुन्छ।
तिन पुस्ताको जान्छ, तपाईँको पनि जान्छ तिन पुस्ताको। तपाईँको श्रीमती टर्चर गर्नु त पाउँदैन नि त।
जाओस् न, पाउँदैन। अनि अब त्यो भयो, त्यो गरिसकेपछि उसको परिवारले लिएर जाओस्, फेरि फेरि यता नजर चाहिँ नआओस् के, नजर यता त्यो हलो हाई केही नआओस् के।
अब यत्रो भिडियो आइसकेपछि त हेलो हेलो,
त्यस्तो भयो भने चाहिँ फेरि दोस्रोचोटि पनि भयो भने चाहिँ अहिले यति भयो, दोस्रोचोटि रहँदैनौँ, त्यो चाहिँ फेरि ग्यारेन्टी लेखेर राख्दा हुन्छ।
अहिले यति मात्रै हो, अलि माया मात्रै गरेको उहाँलाई
अहिले यति मात्र भयो, हल्का त्यो भाइ भनेर यसो सम्झाएको मात्र हो होइन, तर दोस्रोचोटि भयो भने मान्छे रहँदैन।
मान्छेलाई।
मैले भाइ त्यो मेरो परिवार पठाइदेऊ, पैसा छैन भने म पठाइदिन्छु मैले भनेको। त्यसो भन्दा के भन्यो भने अब मेरो श्रीमती सल्लाहले त म दिन्थेँ नि त, त्यस्तो सल्लाह भयो।
दुईजनाको सल्लाह भनेपछि त अब लडाइँ फकाइ यदि नवीनले गरेको भए होइन, अर्काको घर विवाह बिगार्नु पाइँदैन नि त, अर्काको घर बिगार्नु पाइँदैन।
तर कस्तो हो भने अब म उता गएको बेलामा, म यता भएको बेलामा भएको थियो भने त्यही हो। हजुर हजुर।
अब तर त्यो अब तपाईँको श्रीमतीले नै दुईजनाको सल्लाहले नै अब माया प्रीति बस्यो भनेर के को माया प्रीति भनेर तपाईँले जवाब दिनुभयो नि, त्यो त होइन नि त कुरो होइन।
माया प्रीति त अब
ए नवीन भाइ, लो अब तपाईँको भनाइमा चाहिँ के छ? अब जे भए नि तपाईँले एउटा गल्तीको महसुस गर्नुभयो, योभन्दा ठुलो त केही पनि होइन। मान्छेले गल्ती त गर्छ, सबैले गर्छ, म पनि गर्छु, सबैले गर्छ होइन। अनि त्यसको महसुस तपाईँले गर्नुभयो, तपाईँलाई के लागिरहेछ? उहाँको श्रीमती लगेर कति दिन भयो तपाईँहरू भएको सँगै? अलिक दर भन्नुहोस् है।
आज कति 21 दिन भयो होला, 21 दिन जति भयो होला।
21 दिन भयो होइन। 21 दिन मोज मस्ती गर्नुभयो होइन, तर अर्काको श्रीमती लानुहुन्न भनेर तपाईँलाई प्रष्ट अब थाहा भयो कि भएन? अब अर्काको श्रीमती नजर लाउनुहुन्न नि, कन्या केटी हेर्नु बरु डिभोर्स भएको हेर्नु होइन। तपाईँ पनि डिभोर्स भएको हुनुहुन्छ, मैले राम्रो सल्लाह दिएको तपाईँलाई, कानुनी प्रक्रियामा जानु होइन, त्यसमा त हामी त साथ दिन्छौँ नि त। मलाई बरु मेरो नम्बर छ भिडियोमा, दाइ अब मेरो डिभोर्स भयो म के गर्नु भनेर मलाई सल्लाह तपाईँले दिनु, म नि सल्लाह दिन सक्छु, अरू त म केही गर्न सक्दिनँ, सल्लाह त दिन सक्छु नि त। के म त्यति नराम्रो मान्छे नै त थिइनँ होला नि त। प्रत्येक भिडियोहरू आउँछ होइन, तपाईँ त्यो ठाउँमा जानु, त्यो ठाउँमा फस्नु भनेर त म भन्दिनँ थिएँ होला, के भन्थेँ म? अरूले पनि सोध्नु सक्नुहुन्थ्यो। भोजपुरमा को छ तपाईँको मान्छे? भोजपुरमा को छ? अब त अब यहाँ प्रहरी प्रशासनमा जानु पर्यो
भोजपुर होइन, सङ्खुवासभामा हुनुहुन्छ, तर सङ्खुवासभा हुनुहुन्न, यता इन्डियातिर हुनुहुन्छ सबैजना परिवारहरू।
होइन, अब बोलाउनु त पऱ्यो नि त, अहिले यहाँ पर जानु पऱ्यो, होलिया दिएको तपाईँहरूले प्रहरीले खोजिरहेको छ, प्रहरीकोमा गएर एउटा सामान्य गरेर जानु पऱ्यो। उहाँले मेरो श्रीमती लान्छु भन्यो, कागजपत्र त गर्नु पऱ्यो नि त, कुनै भए नि चाहियो नि त, बोलाउनु पऱ्यो नि त।
आफन्त त कोही पनि हुनुहुन्न।
कोही हुनुहुन्न। मतलब हुनुहुन्छ, मसँग कोही पनि सम्पर्कमा हुनुहुन्न अहिले। आजभोलि चाहिँ, आजभोलि भन्दा पनि अब म
होइन त, जे भने प्रहरीले त एकजना मान्छे त बोलाउँछ तपाईँको।
जब मेरो उता ब्रेकअप भयो नि त, डिभोर्स भयो नि त, त्यस पछाडि कोही पनि सम्पर्कमा छैन अहिले।
उहाँले चाहिँ तपाईँको श्रीमती लानु पाउनुहुन्छ, प्रहरीले कि कानुनले भनेको कि मेरो श्रीमती चाहिँ लानु पाउँदैन भनेर कहीँ पनि लेखेको छैन कि।
हजुर
त्यो कारणले अब उहाँले चाहिँ तपाईँले माफी दिनुभयो, तपाईँले धन्यवाद त दिनुपर्छ नि त हो।
हजुर।
यत्रो तपाईँले 18-19 होइन माफ त दिइसक्यो उहाँले त अब धन्यवाद त दिनुहुन्छ होला नि त। के भन्नुहुन्छ ल भन्नुहोस् उहाँलाई, टङ्कलाई भन्नुहोस्, मन खोलेर भन्नुहोस्।
होइन यहाँ अगाडि आएर सरी
होइन सर, त्यसको लागि म सरी,
ए पक्नु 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 पक्नु, मन खोलेर भन्नुहोस् ल।
भनेर गर्दा नि भयो।
मन
त्यसको लागि चाहिँ म सरी नै भन्छु, सरी भन्छु।
धन्यवाद दिनुहुन्छ कि हुनुहुन्न अर्काको घर बिगारेर भन्नु त?
त्यो यस्तो समात्न लाउनुपर्छ नि।
हो, पर्छ, दिन्छु, त्यसको लागि मैले भनेको।
धन्यवाद दिनुहुन्छ कि हुन्न भन्नु न, भन्नु होइन, मन खोलेर भन्नु। मैले उहाँलाई टङ्क टङ्क पक्नु त, पक्नु
सुन्नुहोस् न, सरी त मुखले भनेर मात्र हुँदैन, यहाँनिर पुरा एकचोटि त्यस्तो दिनु पर्यो के, सरी सबै भिडियोमा पुरा दिनु पर्यो के, हो यो तरिकाले दिनु पर्यो के। यो त मुख छोपेर त्यो गरेर हुँदैन, छर्लङ्ग देखाएर चाहिँ एकदम होइन।
ल ल एकछिन पक्नु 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 पक्नु। बहिनी म एउटा कुरा भन्छु होइन, म बहिनीसँग तपाईँको श्रीमानले होइन यत्रो त्यत्रो देख्दा पनि तपाईँलाई माफ दियो, श्रीमान कस्तो रहेछ त? एउटा कस्तो छ श्रीमान भन्नु त? हाम्रो केजी टिभी हुनुहुन्छ हाम्रो कुशल सर।
नमस्कार, सहयोग गर्नुभएकोमा होइन, ठिक छ, एकदम सहयोग गरिदिनु भयो, पत्ता गरिदिनु भयो।
हजुर हजुर, हाम्रो पनि धेरै धेरै शुभकामना छ तपाईँलाई, तपाईँको फुलोस् फलोस् है।
हुन्छ, हस् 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 हस्।
ल त बच्चालाई असाध्यै माया गर्नु है। अब
माया त अब आफ्नो छोराछोरीको लाग्दैन र सर भनेको।
त्यही त यत्रो त भइगयो, अब जिन्दगीलाई फेरि पनि सुरुवात गरेर फेरि पनि नयाँ दिशामा लानु होइन।
के गर्ने,
मान्छेको जिन्दगी सबथोक होइन क्या, मान्छेले जिउनु पो जान्नुपर्छ त, जिउने तरिका पो फाल्टो फाल्टो हुन्छ त।
हुन्छ, हजुर हजुर।
ल धन्यवाद छ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो यी जोडीहरूको प्रेम माया देखेर हामीले अत्यन्तै खुसी लाग्यो कि जहाँ चाहिँ उहाँलाई हामीले भेटेर ल्याएको थियौँ र पनि यत्रो हुँदा पनि श्रीमानले उहाँलाई चाहिँ उहाँले चाहिँ माया गरेर चाहिँ म स्वीकार्छु भनिसकेपछि र उहाँ भेटियो, जो भेट्यो उहाँको चाहिँ नभेट्ने एउटा कागज गरेर प्रहरीद्वारा नै हामी छोड्छौँ भन्ने खालको उहाँको कुरा हो। त्यसमा हामी कुनै पनि हस्तक्षेप गर्नु चाहेनौँ। त्यस कारणले हामीले खोजिदिने थियो, खोजिदियौँ उहाँ बहिनीलाई, उहाँले भेट्नु थियो, भेट्नुभयो। 9 दिनमा भेट्नुहुन्थ्यो, भेट्नु है भनेर मलाई उहाँ कस्तो आतुरमा थियो क्या। अनि 9 दिनमा चाहिँ कहाँ भेट्नु छ तपाईँको श्रीमती भनेर मैले भने पनि त्यतिखेर, तर 9 दिन नबित्दै 2-4 दिनमै भेटेर चाहिँ उहाँहरूको माया प्रेम फेरि पनि बसेछ। तपाईँलाई कस्तो लाग्छ दर्शकबिन, तपाईँले कमेन्ट गरी तपाईँको उहाँहरूको चाहिँ कमेन्ट गरी उहाँहरूको जोडीको कमेन्ट गर्नुहोला। अत्यन्तै राम्रो जोडी, नराम्रो कमेन्ट नगरिदिनु होला, किनकि यस्तै छ जिन्दगी। जिन्दगी कस्तो छ भन्दाखेरि तपाईँ देख्नुभयो, दुनियाँ देख्नुभयो, तर जिन्दगी यस्तै छ। नराम्रो कमेन्ट भने यी जोडीको लागि पटक्कै नगरिदिनु होला। यता महान उहाँ हुनुहुन्छ, यता हाम्रो चाहिँ।